नमस्ते, मेरो नाम आशिका खड्का। अनि आजको सम्भाषामा चाहिँ मेरो टपिक छ नवजात शिशुमा तैलको प्रयोग, के कहाँ कहाँ प्रयोग गरिन्छ तैल भनेर चाहिँ मैले खोजेको छु। यसमा चाहिँ मोस्टली फर्स्ट कुरा चाहिँ इम्पोर्टेन्स अफ तैल, तैल चाहिँ कहाँ कहाँ युज गर्ने भनेर, के अरे इम्पोर्टेन्स, त्यसको इम्पोर्टेन्स के छ तैलको भनेर चाहिँ काश्यप संहिताको खिल स्थानको 9 च्याप्टरको 85 र 86 नम्बरको श्लोकमा कुरा गरिरहेको छ। जसमा चाहिँ न च तैलात परम किञ्चित द्रव्य मत्स्य अनिल पहम स्नेहात् रौक्षम गुरुत्वाच लघुत्वं मारुतस्य तु औष्ण्याच्च शैत्यं निहन्त्यासु तैल्यं पुष्टि करोति च मनः प्रसाद स्नेह च बलवर्णम अपि च भनेर भनेको छ। जसमा चाहिँ यसमा चाहिँ यो श्लोकमा चाहिँ के भनेर भनेको छ, वात दोषको नाश गर्नको लागि चाहिँ तैल नै मुख्य द्रव्य भनेर भनिएको छ, जसले चाहिँ वात दोषलाई नष्ट गर्न प्रयोग गरिन्छ भनेर भनेको छ। अर्को चाहिँ तैलको कारणले गर्दा नै शरीरमा भएको जुन रुक्षतालाई चाहिँ नाश गर्छ र तैलमा भएको जुन गुरुगुण हुन्छ त्यसले गर्दा चाहिँ शरीरमा भएको जुन वातको लघुतालाई चाहिँ नाश गर्ने काम गर्छ भनेर भनेको छ। अर्को चाहिँ तैलको उष्णताको कारणले गर्दा चाहिँ शरीरमा भएको शीत गुणलाई चाहिँ छिटै नष्ट गर्छ क्या, यसको यो गुण तैलमा भएको गुणले गर्दा चाहिँ, जसले गर्दा चाहिँ पोषण अथवा पुष्टि गर्ने काम गर्छ। अनि मन प्रसाद गर्छ, शरीरमा स्निग्धताको उत्पत्ति गर्छ, शरीरमा शक्ति बल र रङ रञ्जित गर्ने पनि काम गर्छ कि र ब्लडलाई चाहिँ। अनि यसको अतिरिक्त अन्य लाभहरू पनि छ भनेर भनिएको छ। यसमा चाहिँ मेनली चाहिँ मैले अब नवजात शिशुमा खोजिरहेको छु नि त, अनि त्यही भएर चाहिँ यसमा चाहिँ बेबीहरूमा जब तेल युज गर्दाखेरि चाहिँ उनीहरूलाई के के इम्पोर्टेन्स हुन्छ अथवा के के फाइदाहरू हुन्छ भन्ने कुरा चाहिँ छ यसमा चाहिँ, अथवा कहाँ कहाँ तेलको प्रयोग गरिन्छ भनेर खोजेको। अनि यो कुरा चाहिँ ऋग्वेदमा पनि कन्सिडर गरेको छ भनेर चाहिँ बुकमा लेखिएको थियो। अनि मैले दुई तिनवटा रिसर्च पेपर हेर्दाखेरि चाहिँ बाल अभ्यङ्ग गर्दाखेरि चाहिँ प्रिटर्म बेबीहरूमा जसमा एनोमलिज भएको बेबीहरूमा छ, उसलाई चाहिँ रेगुलर बेसिसमा तेलको अभ्यङ्ग गर्दाखेरि चाहिँ उनीहरूको वेट गेन हुने, वेट गेन मजाले वेट गेन भइरहेको र उनीहरूको एनोमलिजहरू पनि बिस्तारै बिस्तारै चाहिँ स्वस्थ हुँदै उनीहरू बिस्तारै बिस्तारै चाहिँ इम्प्रुभ हुँदै गइरहेको भनेर चाहिँ रिसर्च पेपर दुई तिनवटामा देखेको थिएँ मैले। अनि चरकको शारीरस्थानको 8 च्याप्टरको 43 नम्बर श्लोकमा चाहिँ प्राण प्रत्यागमन पश्चात चाहिँ पिचुको धारण भनेर भनिएको छ, जसमा चाहिँ श्लोक छ, मैले आदि अलिकति मात्र श्लोक लेखेको छु, जहाँ लेखेको छु शिरस्तु तालु कर्पास पिचुना स्नेह गर्वेन भनेर भनेको छ। जसमा चाहिँ शिर र तालुमा चाहिँ स्नेहलिप्त कपासको पिचु राख्ने भनेर भनेको छ, यहाँ पनि तेलको प्रयोग गर्ने भनेर भनिएको छ। अनि अर्को चाहिँ त्यसैमा चाहिँ चक्रपाणि टीकामा पनि के एक्सप्लेन गरिएको छ भने उपदानम आवरणम तच्च अङ्गुल्य कर्पास सपिचूर्णैवः भनेर चाहिँ भनेको चाहिँ या सर्पी अथवा तेलमा चाहिँ राखेर कपासलाई राखेर चाहिँ पिचु धारण गर्ने भनेर त्यहाँ पनि एक्सप्लेन गरिएको छ। अनि सुश्रुतको पनि शारीरस्थानको 10 च्याप्टरको 21 नम्बरको श्लोकमा चाहिँ जहाँ डल्लन टीकामा चाहिँ भनेको छ, यसमा मैले अलिकति मात्र श्लोक लेखेको छु, कम्प्लिटली आउला। घृतयुक्त वा बालतैलाक्त दुईवटा मध्ये कुनै पनि घृत अथवा बलातैल, दुई घृत वा बलातैल अथवा यी दुईटा मध्ये कुनै पनि एउटाको चाहिँ पिचु बनाएर त्यसको चाहिँ मूर्धमा राख्ने भनेर भनेको छ। जसको श्लोकमा चाहिँ घृताक्तमिति पदम परित्याज्य पिचु तदा यत्र बला तैलाक्तमिति शेषः भनेर श्लोक छ। अनि अर्को चाहिँ चरक अनुसार चाहिँ चरकको शारीरस्थानको 8 च्याप्टरको 44 नम्बर श्लोकमा चाहिँ नाभिपाकको अवस्थामा पनि तेलको प्रयोग गर्ने भनेर भनेको छ। जेनरली मोडर्नहरूमा अब हामीले देखिरहेको हुन्छौँ, जब हामी ओपिडी बेसिसमा जान्छौँ अनि बेबीको त्यो अम्लिकल कर्डमा पाक्यो अथवा अम्लिकल कर्डमा केही प्रब्लमहरू भयो भने चाहिँ तेल युज नगर्नु भनेर भनिन्छ। मेनली चाहिँ अब जस्तो नियोनेटल जन्डिसहरू यस्तो केसमा छ भने तेल युज नगर्ने, बेबीलाई तेल युज गर्नु हुँदैन। मेनली जस्तो हामी चाहिँ हाम्रो एकर्डिङ टु आयुर्वेदमा चाहिँ तिल भन्ने बित्तिकै तेल भन्ने बित्तिकै तिलको तेल सेसमे ओइल भनेर बुझ्छौँ भने उता मोडर्नमा चाहिँ तेल नै युज नगर्ने। अनि त्यसपछि मेनली हामी सेक्नेहरू काम गर्छौँ नि, जो अग्निको उसो राख्ने त्यो पनि नगर्ने भनेर भनिरहेको हुन्छ। तर हाम्रोमा चाहिँ तेलको चाहिँ प्रयोग गर्ने भनेर भनेको छ कि नाभिपाकमा चाहिँ। यसमा चाहिँ श्लोक छ तस्य च नाभि पच्यताम लोद्रम मधुकप्रियङ्गु सुरदारु हरिद्रकल्क सिद्धेन तैले नाभ्यज्यातः एष अमेवह तैल औषधानाम चूर्ण अवचूर्ण यत भनेर भनेको छ। यो श्लोक मैले आदि मात्र लेखेको छु, कम्प्लिट श्लोक छ, जसमा चाहिँ लोद्र, प्रियङ्गु, देवदारू, मधुक, हरिद्र, कल्क सिद्ध तैल चाहिँ अभ्यङ्ग गर्न प्रयोग गर्ने भनेर भनिएको छ, जब नाभिपाक भएको हुन्छ त्यो अवस्थामा चाहिँ भनेर भनेको छ। अर्को यही नाभिपाककै कुरा चाहिँ अष्टाङ्ग सङ्ग्रहको 3 नम्बर, 3 च्याप्टर, अष्टाङ्ग सङ्ग्रहको 3 या 2, मैले यो कन्फ्लिक्ट के लेखेँ, 134 नम्बर श्लोकमा चाहिँ त्यही यष्टिमधु, लोद्र अनि त्यसपछि श्याम कल्क युज गरेर चाहिँ त्यसको सिद्ध भएर तेलको चाहिँ प्रयोग गर्ने नाभिपाकमा भनेर भनिएको छ। अनि अर्को भनेको अष्टाङ्ग हृदय अनुसार चाहिँ, अष्टाङ्ग हृदय अनुसार नै यही नाभिपाककै कुरामा चाहिँ नाभि चाहिँ कुष्ठ तैलेन सेच्यस्य पयदन नाभिना कुष्ठम तैलको परिसेक गर्ने भनेर भनिएको छ। नाभिमा चाहिँ कुष्ठ तेलको परिसेक गर्ने भनेर भनिएको छ। अनि आचार्य सुश्रुतले पनि फेरि सुश्रुत संहिताको शारीरिक स्थानको 10 च्याप्टरको 13 नम्बर श्लोकमा पनि स्नानको प्रकरणमा चाहिँ के भनेर भन्नुभएको छ भने स्नान गर्नुभन्दा अगाडि पनि पहिला बला तैलको अभ्यङ्ग गर्ने अनि त्यसपछि मात्र चाहिँ स्नान गर्नुपर्छ भनेर भनिएको छ। Thank you.